हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो आजको भिडियोमा होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। आज चाहिँ तिहारको होइन, आज चाहिँ लक्ष्मी पूजाको दिन। हामी चाहिँ घर गाई टन्नै छ देखिराख्नु भएको छ होइन। त्यसको लागि चाहिँ हामीले पूजा गर्नु लाग्यो। हाम्रोमा चाहिँ यहाँ पूजाको लागि टक्क लाएर रेडी भइसक्नु भएको छ होइन। यो चाहिँ ढोकामा राख्नको लागि फुल टक्क लाएर चाहिँ तोरण हो। हिजो हामीले यो मैले हिजो राति देखाइसकेको छु यसको चाहिँ हामीले उनेको। अब चाहिँ हामीले चाहिँ पूजा गर्नुपर्ने हुन्छ होइन, किनकि गाई भनेको चाहिँ अब राष्ट्रिय जनावरसँग यो चाहिँ एकदमै सबै कुरामा यसको पिसाब गोबर मुत सबै युज हुन्छ नि त, त्यही भएर यसलाई हामीले मान्नै पर्ने हुन्छ।
म त
टिका लगाइदिने यही हो, लाउने मै हो, त्यही भएर यो बाहिर छे, म भित्र छु। यो आज युज गरेको यो ढोका छेकेको भने जस्तो हो। ल ढोका छेकेको है।
नछुटेन।
सर र दुइटा दाइहरू चाहिँ हुनुहुन्न, म एक्लै छु। दुइटा दिदीबहिनी छैन नि, यो एक्लै छु, त्यही भएर हामी
डल्लो भएपछि नि भयो।
कुहिरो लगाएर पुरै यस्तो छ यार अवस्था यहाँको। ल साथीहरू, घर चाहिँ आजैदेखिबाट गाई तिहार लाग्छ।
भोलिको लागि त
गोरु गाई पूजा फेरि 5 गते लेख्यो र त औँसी फेरि
ल
आज 3 बजेबाटै लायो भन्थ्यो।
औँसी फेरि 4 गतेबाट भन्छ।
म यता छु, यो यता छ, गाई उता छ, यो यता छ, माला यता छ।
यो पर्दा पनि केही बुझ्दैन त कता।
अब हामी यो टक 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 बुनेर भोलि चाहिँ यताबाट उता लाने हो। त्यही हो कुरो लास्टमा यता उता, उता यता। यो के भन्छ कुचो, यहाँ रोटी झुन्डाउने हो, खाने झारेर खान्छ होइन यस्तो। आएर झारेर खानु
के कपडा।
केही हुँदैन। फुल चाहिँ जे होस् भइहाल्छ, ल्याउ न।
Hello guys, happy Tihar.
हामीले पनि सकिहाल्यौँ तोरण बनाएर। यो हाम्रो यो बाउलाई गाईलाई माला साह्रै राम्रो, मान्छे जस्ती छ चम्किलो अनुहार भएको त्यस्तै माला बुनी छ। ल हेर त
घरबेटीको मुहार
पुरै अन्धकार छ र त बाबु।
घन्टाल गाईलाई सुत्नु भयो त।
ए बाबु
कसरी सुत्ने?
त्यहाँ सिरानी मिलाइदिए,
मिलेर सुत है बाबु है,
मसित कसरी सुत्ने हो?
तिहार लान
मामासित?
सुचे त्यहीँ सुचे क्या त्यहाँ मिलाइदिए आउन
मानिन क्या मुहार
के भयो? आऊ यता सुत, आऊ यहाँ सुत, आऊ सुत, जाऊ जाऊ सुत जाऊ, कुनामा सुत
आमासित
पर्खिने बुढा
है, जाऊ सुत
त्यो सिरानी र ऊ बिस्तार मिलाइदिए, त्यसरी कहाँ हुन्छ म
कोनी त सबै मिलाउनु
सुत नुनु गर न कि मसँग सुत्छौ? मसँग सुत्नु जान्छौ माथि जान्ने हो? ओ सुतल पटेका खोइ,
पड्काएर यहाँ तेरो भान्जा।
पटेका खोइ, पटेका पटेका खोइ, कहाँ छ पटेका? भ्याइयो? कहाँ? सुत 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 सुत, भोलि बिहान
मिलाएर सुताइदिएँ त्यो सिरानी त ल्याएर।
सुत। सेलरोटीको लागि पिठो यो खासै नबन्ला जस्तो लागेर म 1000 रुपियाँ लिएर पसल जाँदैछु किन्नको लागि।
हुन्छ हुन्न?
सुजी र मैदा
अस्ति लगाएको सेतो नलाउने, अर्को गुलाबी खै त हो त्यो लाउने है।
छ कि छैन? चल्दिएको ल दोकान।
नयाँ 1000 रुपियाँ छ।
प्रायः डङ्कल पैसा नि भयो।
कति रुपियाँ? 10 रुपियाँको सामान रेडी हो गया अरे। अब ये रोटी हालने के लिए बाकी है। इधर क्या कर रही है ये लड़की? बुने के छ? घोडा पनि साबुन ला। योमा भाँडा भन्दा सानो मान्छे
गाई जो सुन्दर खान आउनु, गाई जो हाम्रो घर सुन्दर खान आउनुहोस् है।
दिन दिन
मरी मरी
दिने त दिन्न।
सरको माला त उस भएछ त, घकुलो भएछ त।
निकाल्न त भएन आफू।
गाईलाई गाईको पालो भनेर होला, अहिले आफू फुकाउनु लागिसक्यो।
पूजा गर्नेतिर कुचो।
ल हेर गाई कति छन् त। यति गाई भइसकेपछि पूजा त अर्नै परेगा, तोरण त टाङ्नै परेगा होइन। अरू बेला यसको गोबर मुत दुध जे कुरा पनि काम लाग्छ, त्यति काम लाग्ने चिजको यति त गर्नै पर्यो होइन पालिसकेपछि। त्यही भएर अब यिनीहरूलाई टक्क लाएर माला लगाइदिएर तोरण काटेर हो कि तारेर हो के गरेर गर्ने अरे होइन। यिनीहरूको बाख्रा तिहारै नरहेछ क्या यार, यिनीहरूको त काट्ने मात्रै हुन्छ त। पूजा अन्त त्यस्तै हो, बरु पारेर मासु खान चाहिँ हुन्छ यिनीहरूको तिहार। हेर काम गर्दा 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 बल्ल चिया खाने फुर्सद मिल्यो मलाई। लिस्यो चोखो
रोटी चुइगम जस्तो भयो।
चुइगम जस्तो।
यस्तो कि खोक्रो त खोक्रो के हो
ए यस्तै हो, यस्तै हो विधि नपुर्याएपछि होइन साथीहरू। चिया चेस रम। तर यो मौसम छ नि, यो मौसम यस्तो धोका दिइरह नि आज मलाई होइन। यस्तो पुरै कैरै कुहिरो परेछ होइन दिन, आमामामा बर्बाद बनायो बर्बाद यार। मलाई कस्तो देख्यो थाहा, कालो काले मात्रै देखिनु हुन्छ नि, कालो देखियो। म चाहिँ कुमिन्टो टिप्न आएको, यो चाहिँ छाप हान्ने अरे क्या गाईको उसमा। यत्रो लर छाप हान्ने कुरो भएन है साथीहरू। सानोमा यी रहेछ, ऊ यहाँ नि रहेछ रहेछ रहेछ। यो ठिक्क हुन्छ होला, यो ठिकै हो। यो सानोभन्दा यही लगाइदिन्छु। किन थाहा म यो टिपेको, किन थाहा मलाई, किनकि यो मनै पर्दैन कि यो कुबिन्डो फर्सी भन्ने कुराहरू होइन। अनि यसलाई मास्न पाउँदाखेरि चाहिँ म यति खुसी भएर मास्छु नि, अझै त्यही मासिदिन्थेँ नभएर मात्रै। अब यो त केही भएन नि त। सुन्तला खानु भयो आमै झरेर भ्याइन लगाइसक्यो सुन्तला त। ए ए नखस्न यार। अब यसलाई मैले यस्तो बवाल बनाउँछु नि, यस्तो सुन्तला त नहेर मलाई यार, देखाउँदा देखाउँदा आँखा लागे चाहिँ के भयो पुरै यो खसेको मास कि त बिग्रेर झर्नुला। लेखौँ भविष्य आफ्नो आफै। अहिले छाप हानेर क्यारको फुल बवाल छ है यो। यो चाहिँ गाईको छाप हान्ने रेडी भयो, टक्क लाएर पच्यात्त पच्यात्त हान्नुपर्छ गाईलाई। तिमीलाई नि यहाँ बाँधेर पूजा गरौँ हँ? किन उयोसँग उयो सानोसँग बात दिन्छु के हुन्न? किन बाँध्छु के बाँध्छु न? यो बाँध्छ एउटा, अरू सब गाई। तोरण र माला हो यो हिजो बेलुकाको।
यो अहिले बुनेले टिप्यो भने चाहिँ क्या पछि गाईको खुट्टा खुट्टा लगाउनु पूजा गर्नुपर्छ क्या बुने यसले।
बुने तिमी अर्को नाना लगाऊ के,
लगाइदियो त गुलाबी रङको छ क्या झोलामा लगाइदियो त।
साह्रै फुल जस्ती देखियौ तिमी।
यति राम्री पनि भएको सम्झँदैन क्या।
आऊ आऊ।
अर्को कपडा लगायो भने त
खै लाइटर कसले ल्यायो त?
अन्त सुजल गएको होइन लाइटर लिन,
लाइटर सुजल
कहाँ छ लाइटर?
कसले बिहान आगो सल्काउनु?
त्यो पटका बोकेर लगेर त्यहाँ मैले आगो सलाउँदा नि ग्यासबाट आएको।
त्यही टाँसिराखेको थिएँ मैले फलियामा। यसलाई के भयो?
त्यसो गरेपछि त्यो झ्याप्पै ऊ भएर मिलिहाल्यो।
तिहारको भएको होला। कति राम्रो छ नि हाम्रो तोरण।
जा
फुल हेर न, फुल क्वालिटी हेर न, फुलको क्वालिटी राम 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 चमक्क चम्किएको गाई जस्तै।
ए ल क्वालिटी फुल
आम्मा गाई मोटा र ठुला भएको भएर हामीले फुल ठुल्ठुलो लिएर आएको है।
फुल
यसरी राखौँ है। रोटी मात्रै मैले अलि पातलो हाल्नुभएको छ, नत्र भने त फेरि कुबिन्डो हेरौँ, कुबिन्डो मैले कत्रो लिएर आएको छु। गाई हेरौँ न पहिला कत्रो छ, गाईको त कुरै नगरौँ। यस्तो छ क्या मौसम आज, आमामामामामा साह्रै गाह्रो छ साह्रै। आजको दिन मलाई कति नराम्रो देख्थ्यो, कालो देख्थ्यो यस्तो वेदरले गर्दा। यस्तो कुहिरो आहा नि, त्यो झिकेर बालेर राख्नु मिल्दैन।
पहिला हान्नु भएन है।
पूजा पूजा
यो कलश त यहीँ राख्ने होला नि अन्त।
लक्ष्मी पूजा
खै के भयो तेरो पहिलो?
छ कोइलो। धुप हाल्ने अब बाबालाई देऊ त,
खै त
धुप हालेर सेट्ट लाएर। न कोइलै नरहेछ। ए यसरी लिएर गइछ आनन्द।
खाने भने अहिले
ल न
अब पूजा गर्दा मुच्ची मुक्दैन।
बल्ल बल्ल भयो धुप हालेको।
ए बाबु लात्ताले हान्छ कि भाइलाई रोटी चढाउनु
अहिले यो गाई फुकाउँदा पचत पुचत बनाउँछ होला।
ओ तलै चढाउनु माथि राखिदिनु माथि। ओ
तोरणलाई चोखो बनाएको है।
पूजालाई पुरा गर्नु जाऊ, पूजालाई सबै कुरा
हार घर औँसीमै जन्मिएको गाई छ एउटा, यसैलाई पुज्ने हो अब।
अलि छोटो गरेर ल्याएर गोलियो छ किलो त फेरि यति छोटो
यसको आज birthday, happy birthday to you. औँसी हो, अरू नपरे नि औँसी।
त्यो ढाक्रो त सानो छेत्री सानो।
ल यो चाहिँ हाम्रो औँसी है, औँसीको दिन जन्मेको गाई हो। यसलाई ह्याप्पी बर्थडे।
Happy birthday Ayush. नपछ।
यसले बोकेर हिँड्नै गर्छ छैन।
नमस्कार है गाई, नमस्कार गाई।
यो लास्टै चम्काइ छ कि फेरि। लक्ष्मी भनेर अलक्षिणी नभन्न त।
यो त यता बस्यो त, यता उता उता बस्यो। त नचल त, नबोलेर हेरेर बस् त, सिक त।
चम्काइ छ के।
पैसो कहाँबाट पैसो?
फुल
अझ त
फुल च्यातेर छर्किदिए
माथि
कहाँ गएको होला कि यहाँ माथि उपर लगाइदिने हो भने त्यति
होइन। पहिला अब यसलाई उ गर्नु पर्यो नि,
मैले पनि गर्छु यता मलाई फेरि
उता
पुरै गयो भएन।
यता आउँछ पुछार आऊ
हजुर उतापट्टि गएर बसिदिनु न बुवा।
आउँछ हो, त्यतापट्टि गएर बस्नु भयो हजुर।
हो त्यतापट्टि
यता बाची यता आउँछ कि उता बस्नु हजुर। आऊ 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 आऊ।
यो चम्काइ छ क्या अलि। भाग्यमानी भई सन्तानले डाँडा काँडा ढाकेस् भन्नु न।
खुब माला यसको खै कहाँ छ?
माला चाहिँ
यहीँ छ, जुन लगाइदिए नि एउटै त होला।
ओम मङ्गल भन्नु।
अँ म आशीर्वाद दिनु न, बाछे बाछा पाएस्, सन्तानले डाँडा काँडा ढाकेस् भन्नु।
लक्ष्मी लक्ष्मी मेरो सन्तानलाई सबैलाई रक्षा गर्नु भन्नु।
रक्षा गरौँ नानी सबैले मलाई छोरै छोरी नाति नाति पाउन्।
होइन त्यस्तो नभन्नु, नातिनी चाहिन्छ।
त्यस्तो भन्नु न, नाति नातिनी जे भयो।
नातिनी होइन, नातिनी नि पाए पनि पहिलो सुरुमा नातिनी।
यसले हो छोरै छोरा पाउने, हाम्रो त छोराछोरी जे पाइ नि हुने
ल
आँखी छ
छैन, पर्दैन होला नि।
यो खाइदिन्छ नि अर्काले।
सुजल हाँस ल्याऊ, उ त हाँस
ल बाबु, ल
खाऊ मेरो सानो, खाऊ केरा खाऊ, ज्ञानी भएर अहिले खा, अहिले रिस उठायो भने मैले खेदाउँछु फेरि।
दाल बन्द गरिस्।
बेल बनाउनु होइन र त्यो आलु भुजिया भुटिदिएर खानु पर्छ।
सेलरोटी नखाने रहेछ क्या गाईले,
खाऊ खाऊ सानो खाऊ।
त्यहाँ चढाएको होइन रोटी।
चरा ए चराउनु भने उहाल चराएकै होइन त,
रोटी त्यहाँ चलाउनु
किन चराउनु
त्यत्रो मेहनत गरेको मैले ढ्याप्प ढ्याप्प। ला अब यतापट्टि ल ल ढ्याप्प ढ्याप्प है।
ढोकाउनु
ल अब लक्ष्मी पूजा पनि सकियो बाउ।
अनि सानो ल्याउनु,
अब तोरण टाङ्नु बाँकी छ, यिनीहरूलाई पुज्न बाँकी
सानोलाई ल्याउनु
पूजा गर्ने भगवान् चार
छ।
उसलाई
बस बस सानो बस।
त्यस्तो झम्टिने गए जस्तो गरेर गएपछि हुन्छ, बिस्तारै गर्न थपक्क बस्छ नहल्लिकन।
मलाई दियो मजाले।
हजुर त सन्तारा हामी सब जता छेकिदिएर बसेर।
बिरखुली त उडुवा हो यो त, नजिक पर्नै दिन्न।
गर्नु दे।
ल
जय भद्रकाली महाकाली।
नौफ्री त
दुध दिएस् भोलि पर्सि आमाले जस्तो खुट्टा बान्नी नबनाएस्। ह्याप्पी बर्थडे टु you तँलाई।
ए खुट्टा पैसा नराखी गर्छ नि त, यसलाई राख्ने होइन, म त राख्छु।
एउटालाई राख्यो।
अहिले यो 4 रुपियाँ एउटा बुनेले लिन्छु, 4 रुपियाँ अर्को बुनेले लिन्छु, के भएर
उडुइ छ कि उडुइ
पानी हाल्नु न पुछारा।
नचल।
त्यो फुर्कीलाई पुज्न पर्ने रहेछ।
अँ तँ त फेरि थपक्क हो फेरि।
बुङ्गुरलाई गर्ने, बुङ्गुरलाई
नचल्ने छैन बस,
सामानै एकछिन गाई चम्किन्छ कि ऊ।
उता जा, उता बस, यता बस, यता बस।
यो गाईले नि हल्ला उस गर्नु दिएन भने यतिको बुझ्नु कि हजुर गोठालो नगर हो। दि त
दुध खाएर।
त्यो शिरमा राखेन।
दुईटा राखिदिनु।
यस्तालाई के भन्नु या मास्किदालाई चुडालेर खाइदियो यार आफ्नो दिदीको माला यार। उयोले गुनासो हेर्नु त रिसाएको 2,58,000 तोला खासी सुन न त लगाउनु मन त सुनै थियो नि, के गर्नु?
ल निन्द्रा लगाइदिए, निन्द्रा लगाइदिए। बरु यतापट्टि नै हाल्न छ, अलिअलि हानिदिने कि सब।
ल ल नलाउने त नि,
किन रिसाइकियो रातु?
सिख्री लाउनु पर्ने थियो होला, लाउनु।
ले।
258 रुपियाँ तोला भएका लगाइदिन्थे त सबैलाई। 2,58,000 तोला छ, अझै बढ्यो होला आजको उस अनुसार। भो ल यति नै भ्याइयो, पूजा सकियो। अब यहाँ त यी रिसाएर बसिछ कोही फेरि।
यस मलाई थाहै थियो।
अब यो तोरण टाग्ने हो यसलाई, त्यसपछि सकियो है।
त्यो ढालो हो, यतातिर एउटा हुनुपर्ने थियो कि यहाँबाट सिद्धा
ल हाम्रो गाई तिहार सकियो त्यसपछि। ल तोरण टाग्न सुरु भयो है। हामी चाहिँ पुग्दैन पाखरी बुटामा,
पुग्दैन।
पुग्छ होला त,
झार यो टाढो झार।
मजा आउँदो रहेछ त। के भयो? फाइनल्ली सकियो है। ल गाई औँसी पनि सकियो है, तोरण सोरण टागियो। उहाँ पुर्याउने भनेको पुगेन, यहाँसम्म मात्रै भयो। जे भए पनि धुरी कटाइयो, बाटो कटाउनु पाइएन। गुनासो सबैको यसैमा छ होइन। जे जस्तो भए पनि हाम्रो तिहारको हिजो कुकुर तिहार, अस्ति काग तिहार, आज गाई तिहार होइन। अब भोलि के हो त्यो त मलाई थाहा छैन। पर्सि चाहिँ हाम्रो भाइटिका। सबैलाई चाहिँ फर्स्ट अफ अल दाइ दाजुभाइ दिदीबहिनी सबैलाई ह्याप्पी तिहार होइन। कति मान्छेहरू अब देउसी भैलो खेल्दै हुनुहुन्छ होला, कति खेल्न जाने होला होइन, राम्रोसँग खेल्नु होला, आफ्नो पनि ख्याल गरेर है। ल यति भन्दै मेरो आजको भिडियो यहीँ समाप्त भएको छ। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ओके बाई, फेरि पनि भन्छु म happy Tihar all of you.